खास गरी मनमा रहेका इच्छा, आकाङ्क्षाहरू, चाहनाहरू, अतृप्त भावनाहरू, सपनाहरू, सम्पूर्ण किसिमका भावहरूलाई हामीले केही न केहीको माध्यमबाट बाहिर प्रस्फुटन गरिरहेका हुन्छौँ। कुनै कुराहरू गीत मार्फत बाहिर निस्किएको हुन्छ, कुनै भावहरू गुम्सिएका, भित्रभित्र रहिराखेका, पहिलेदेखिका पुरानिएका, थोत्रिएका, मैलिएका चाहनाहरूलाई बाहिर निकाल्ने माध्यम खोज्दै जाँदाखेरि कुनै सङ्गीतको माध्यमबाट, कुनै साधनाको माध्यमबाट, कुनै कथा, कविता र कुनै आर्टको माध्यमबाट बाहिर निस्केको हुन्छ। त्यस्तै
कुनै कविताहरूमा राजनीतिक अवस्थालाई चित्रण गरिएको हुन्छ, कुनै आर्थिक, वातावरणीय, कुनै प्रकृति उन्मुख पनि हुन्छन्। त्यस्तै आफूले भोगेका कुरा कुनै घटनाबाट पनि निर्देशित हुन्छन् कुनै कविता भने कुनै कविता कुनै विषयप्रति चिन्तन व्यक्त गरेर पनि कविता लेख्न सकिन्छ।
मैले पनि कविता किन लेख्छु, कसरी लेख्छु, के कारणले लेख्छु त भन्ने कुरामा म त्यति राम्रो कविता लेख्ने सर्जक त होइन, तैपनि कहिलेकाहीँ बाटोमा हिँड्दा, भनौँ यात्रा गर्दा, अथवा कुनै एउटा चलचित्र देख्दाखेरि, कुनै मान्छेसँग भेट हुँदाखेरि उनीहरूबाट नयाँ नयाँ कुराहरूको ज्ञान मिल्दछ। त्यस्तै मैले काम गरिरहँदा पनि मैले केही नयाँ कुरा, नयाँ आइडिया आयो, कुरा आयो, अथवा कुनै एउटा लामो कथा जस्तो आयो भने त्यसलाई संक्षिप्त रूपमा ढल्काउँदाखेरि त्यो कविता बन्छ। कुनै बेला यस्तो हुन्छ कि केही कुरा मनमा आइराखेको हुन्छ, तर एकदमै त्यो व्यस्त समय रहेको हुन्छ, त्यसको बावजुद पनि त्यो पोइन्टलाई मैले टिप्न खोज्छु। कुनै बेला त टिप्न खोज्दा खोज्दै पनि बिर्सिन्छु। त्यो मैले भर्खरै सम्झेको के थियो, त्यो कहीँ लेख्न सकिनँ, सम्झिन सकिनँ भने त्यो एकदम मन भड्किरहन्छ। यदि मैले त्यो टिपेँ, नोटमा टिपेँ, फोनको नोटमा टिपेँ अथवा कुनै कागजमा टिपेँ भने मन खुसी हुन्छ। केही कुराहरू मैले एक्सप्रेस गरेको छु, केही आइडियाहरू मैले लेखेको छु, मन खुसी हुन्छ, सन्तुष्ट हुन्छ, तृप्त हुन्छ। विशेषतः मैले आफ्नो खुसीका लागि, मनको खुसीका लागि, सन्तुष्टका लागि, सन्तोषका लागि मैले कविता लेख्छु। फेरि कहिलेकाहीँ यस्तो पनि हुन्छ, अब म कविता लेख्छु भनेर नोट लिएँ र त्यसमा मैले कलम लिएँ, म 1 घन्टा, 2 घन्टा, 3 घन्टा, 4 घन्टा, 5 घन्टासम्म पनि घोत्लिरहन्छु, त लेखौँ के? कतिपय यस्तो अवस्था छ, लामो समयसम्म मैले कपी लिइसक्दा पनि एउटा बन्द कोठाभित्र कविता लेख्न लाएँ अथवा एउटा बाहिर खुला ठाउँमा, यस्तै खुला ठाउँमा कविता लेख्न लाग्दा कापी र कलम लिएँ, अब मैले कविता लेख्नुपर्छ भन्दाखेरि कविता आउँदैन, नआएका क्षणहरू पनि छन्, फुर्दै फुर्दैन, आउँदै आउँदैन। यो कविता फुर्ने भनेको संयोगले रहेछ। एउटा लाइन, एउटा शब्द, एउटा क्षण, एउटा क्लाइमेक्स, कुनै पनि घटनाको क्लाइमेक्सलाई हामीले समात्यौँ भने त्यहीँबाट कविता बन्छ। त्यही क्लाइमेक्सलाई समातेर सपोर्टिङ आइडियाले एउटा फुलफिल गर्दाखेरि र एउटा निष्कर्ष दिँदाखेरि कविता बन्छ। त्यो मेन मुख्य आइडिया भन्न खोजेको कुरा के हो, त्यो जड पक्र्न सक्नुपर्ने रहेछ। त्यही अघि मैले भनेको घोत्लिरहँदा पनि कविता आउँदैन। कलमहरू चलाउँदै गर्दा कलमको निबले केर्नु मात्र कविता रहन्छ, ती अक्षरहरूको एउटा सङ्ग्रह मात्रै बन्छ। कहिलेकाहीँ सिलिङतिर माथि हेऱ्यो, बाहिर हेऱ्यो, झ्यालमा हेऱ्यो, ढोकामा हेऱ्यो, कपीमा हेऱ्यो, विगतका क्षणहरू सम्झ्यो, आउने क्षणहरू कस्ता होलान् भन्ने कल्पना गर्यो, आकाशतर्फ हेऱ्यो, उडिरहेका चरा हेऱ्यो, खोला नदी सम्झ्यो, हिमाल सम्झ्यो, सबै कुराहरू सम्झँदा पनि कविता आउँदैन। अनि कहिलेकाहीँ चाहिँ सम्झ्यो, कपाल कनायो कलमले, दाँत कोट्यायो, कहिलेकाहीँ चाहिँ कानमा सिउरियो, अनेक थरी गर्न मन लाग्ने, तैपनि कविता आउँदैन। अनि कापी बन्द गर्यो, कलम बन्द गर्यो, त्यो फुरेन। त्यो नफुर्दाखेरिमा चाहिँ केही समयका लागि दुखी बनिँदो रहेछ कि त्यसलाई एउटा कविता लेख्न सकिएन, कवितालाई हामीले निष्कर्ष पनि दिन सकिएन, एउटा जड पनि समात्न सकिएन, मन उकुस मुकुस उकुस मुकुस भइरहन्छ। कविता लेखेर एउटा अन्तिम लाइनसम्म हामीले एउटा फ्लोमा हामीले एउटा कविता, मैले कविता लेख्दै गर्दा एउटा समात्न सकेँ, त्यसलाई फ्लोमा लेखिसकेर त्यसको एउटा निष्कर्ष दिन सकेँ भने म खुसी हुन्छु। अघि नै भने म आत्मसन्तुष्टिका लागि कविता लेख्छु, आफ्नो खुसीका लागि कविता लेख्छु, रहरका लागि कविता लेख्छु। कविता लेख्नका लागि मात्रै होइन कि कुनै विषयवस्तु पक्रेर त्यसको ठोस निष्कर्ष दिनका लागि कविता लेख्छु।